म काठमाडौँको पुरानो नैकापमा आइपुगेछु। तपाईँ हामी देख्न सक्छौँ यो पुरानो नैकाप बजार बस्ती, यस्तो किसिमको सुन्दर बजार बस्ती रहेछ। तपाईँ हामी यो ठाउँ आउनको लागि सीतापाइला भएर पनि आउन सकिन्छ र थानकोट भएर पनि हामी आउन सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ सुन्दर बजार बस्ती रहेछ। अनि यता वरिपरिको दृश्यहरू यस्तो देख्न सकिन्छ। ए हजुर नमस्कार है हजुर।
नमस्कार।
ए हजुर, यो टोल बजार बस्तीको नाम के पर्यो होला हजुर?
मितेरी चोक।
मितेरी चोक। अनि यता मास्तिर एउटा टावर छ भन्नुभयो नि, टावरको नाम चाहिँ के होला हजुर?
त्यो कालपाण्ड्या टाउको।
होइन, यो नजिकैको
यो काङकाली स्कुल।
कानकाली स्कुल।
काङकाली स्कुल हजुर।
अनि कानकाली टावर पनि छ भन्नुभयो नि होइन?
काङकाली टावर पनि छ।
ए हजुर, यो कताबाट जाने होला? यसरी जाने हो ठाडो?
यसरी जाने, यता लाग्ने, पिचै पिच जानु, त्यहाँ सिँढी छ, सिँढीबाट अलि गयो नभए उता गयो भने स्कुलसम्मै पिच छ, देखिन्छ।
ए हजुर, ए हजुर, हजुर हजुर, ए हजुर। कति 1 किलोमिटर जति होला होइन हजुर उकालो?
ल ठ्याक्कै 1 किलोमिटर। ल
ए हजुर हजुर। अनि यो के छ त त्यो टावरमा, डाँडामा? अनि अन्य केही भ्रमणयोग्य ठाउँ, पर्यटकीय स्थल पनि हो?
होइन, त्यहाँ अब स्कुलमा गएर बस्ने, अनि त्यस पछाडि त्यहीँ बाटो छ रमी।
त्यहीँबाट रमिता हेर्ने।
मन्दिर छ त्यहाँ, विशेष भनौँ न अब कङ्काली मन्दिर छ त्यहाँ।
हजुर
ए मन्दिर छ।
मन्दिर छ।
हस् हजुर, जानकारी दिनुभयो, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल हजुर,
हस् नमस्कार, म त्यतातिर लागेँ हजुर।
हस् हस्।
हजुर हस्। तपाईँ हामी यस्तो सुन्दर दृश्य देख्न सक्छौँ। अगाडि बढ्दै जाँदा यहाँको दृश्यावलोकन गर्दै अगाडि बढ्न सक्छौँ। हामी यो सडक हुँदै अगाडि बढ्ने हो भने कालु पाडे समाधि स्थलसम्म पुग्न सक्छौँ। हामी यसरी अगाडि बढ्छौँ। तपाईँ हामी देख्न सक्छौँ यो कंकारी मन्दिर, कंकारी टावर। हामी जाँदै गर्दा यसरी अलिकति उकालो, निकै उकालो बढ्नुपर्ने रहेछ। हामी यसरी अगाडि बढिरहेछौँ। कन्कारी टावरतर्फ हामी लागिरहेको दृश्य हो। त्यहाँ कंकारी मन्दिर पनि रहेछ, त्यसैले कंकारी टावर भनिएको रहेछ। हामी यसरी अगाडि बढिरहेका छौँ। अब 1 किलोमिटरको दूरी हो पुरानो नैकापबाट। त्यसैले गर्दाखेरि पनि अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अलिकति जोस जाँगर देखाएर हिँडिरहेको छु। तपाईँ पनि देख्न सक्छौ, यो हिँडेरै भिडियो बनाइरहेको छु। अब यो पुरानो नैकाप हुँदै उकालो चढ्दै हामी सडकै सडक कन्कारी टावरतर्फ हामी लागिरहेछौँ। कंकारी टावर अगाडि यसरी बढ्दै जाँदा पुग्न सकिन्छ। ल यसरी अगाडि बढौँ, अगाडिको दृश्य देखाउँदै देख्दै दृश्यावलोकन गरौँ भन्न चाहन्छु। कंकारी टावर जाँदै गर्दा तपाईँ हामी यसरी यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। ढुङ्गाको झाङ देख्न सकिन्छ, ढुङ्गा थुपारेको अवस्था छ। के रहेछ हौ हजुर यो ढुङ्गा के को लागि हजुर? यो ढुङ्गा के को लागि हो हजुर? सडकको लागि हो? ए सडक के विस्तार भइरहेछ यहाँ? ए स्तरोन्नति भइरहेछ। ल ढुङ्गाहरू यसरी जो गरिँदैछ, ढुङ्गा फुटाएर वाल लाउने तर्खरमा यहाँ। के यो नगरपालिकाले गरेको हजुर?
सरकारी सरकारी
सडक विभागले?
होइन, उँधो उँधो सरकारी जग्गा।
ए सरकारी जग्गाको लागि,
ऊ यहाँ त्यो के अरे पारक
ए सुरक्षाको लागि, पहिरो जान्छ भनेर। ए हजुर हस् धन्यवाद हजुर।
क्यामेरा हो त्यो, क्यामेरा हो।
हजुर हजुर, के निकाल्नु मिल्दैन?
मिल्छ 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 मिल्छ
मिल्छ? ए तपाईँको भिडियोमा देखाउनु मिल्छ होइन?
मिल्छ मिल्छ, अनुमति छ।
अनुमति छ।
ल एकदम हाल्नु नि मजाले।
ल धन्यवाद। हस् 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 हस्। म यसरी यो भिडियो बनाउँदै टावरमा गइरहेको छु कि।
ए टावरमा
हो कन्काई टावर रहेछ होइन, कन्कारी टावर।
टावर छ माथि कालो पानी थाहा छ तपाईँलाई?
हो हो, कन्कारी टावरमा चाहिँ म गइरहेको छु अहिले। कन्कारी माईको नामबाट कन्कारी टावर भएको रहेछ होइन? ए हजुर, ल हस्, धन्यवाद। हस्, म अब यसरी कन्कारी टावरतर्फ लागिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यहाँ पर्यटक साथीभाइहरू थुप्रै आउने जाने क्रम जारी छ। यो पर्यटक स्थल अब यो फेमस प्लेस हो, त्यसैले गर्दाखेरि यहाँनिर आउने जाने क्रम चलिरहेछ। म पनि अगाडि बढिरहेको छु। लागौँ दर्शकबिन साथीहरू, कन्कारी टावरतर्फ हामी अगाडि बढौँ भन्न चाहन्छु। यस्तो छ सुन्दर दृश्यहरूसँग लुकामारी खेल्दै अगाडि बढौँ भन्न चाहन्छु। हामी विभिन्न घुम्तीहरू पार गर्दै हामी अगाडि बढिरहेछौँ। यो प्रकृतिमय सुन्दर ठाउँहरूको अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यहाँलाई दृश्य अवलोकन गराउन चाहन्छु। म आफै पनि यो नेचर, यहाँको प्रकृति प्रेमीको हिसाबले यहाँका सुन्दर पक्षीहरूलाई निहाल्दै जानकारीमूलक र रोचक बनाउँदै भिडियोलाई सकेसम्म हर प्रयास गरिरहेको छु। दर्शकबिन साथीहरू, यसरी अगाडि बढौँ। हामी कन्कारी टावरतर्फ हामी अगाडि बढिरहेका छौँ। नाम पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ प्रोनाउन्सिएसन गर्नु। कन्कारी टावर धेरैचोटि अभ्यास गर्नुपर्ने भएको हुनाले केही भुल भएमा भुल सुधार गरी हेर्नुहोला भन्न चाहन्छु। यसरी हामी जाउँ। जाने बाटो यतै होला जहाँसम्म लाग्छ, यो मूल बाटो नछोडी जाउँ भन्न चाहन्छु। म कन्कारी टावरतर्फ अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ कन्कारी टावर जाँदै लाग्दाखेरि यहाँबाट काठमाडौँको भ्यू लिन सकिने रहेछ। ल हेर्नुहोस् त काठमाडौँको भ्यू।
कलङ्की पिस ब्याम्बो रिसोर्ट भन्दा अलिक माथि पुगिसक्यौ।
ओहो, तपाईँ हामी यता थानकोट साइडदेखि किर्तिपुर हुँदै हामी कलङ्की, धराहरा, काठमाडौँको विभिन्न क्षेत्र, भक्तपुर, ललितपुर, काठमाडौँको सम्पूर्ण दृश्यहरू हामी देख्न सकिने रहेछ। तपाईँ हामी देख्न सक्छौँ। यसरी यो सुन्दर दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। म यो कन्कारी टावर जाँदै गर्दा बाटैबाट लिएको तस्बिर हो। हामी यसरी देख्न सक्छौँ Kankali peace and bamboo resort पनि रहेछ यता अगाडि, र यो रिसोर्ट हुँदै म अगाडि बढिरहेको छु। यहाँबाट देखिने दृश्यहरू सुन्दर रहेछ दर्शकबिन साथीहरू। यहाँको सुन्दर दृश्यहरू निहाल्दै दृश्य अवलोकन गर्दै म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ कन्काली टावर गइरहेको दृश्य। यो कन्कारी टावर भन्दो रहेछन् कसैले, कसैले कन्काली टावर, कसैले कङ्कारी टावर। अलिक प्रोनाउन्सिएसनमा स्पष्टता हुनु अलिकति आवश्यक रहेछ। अब यो कन्काली टावर अगाडि हामी छौँ, हामी पुग्नै लागेको दृश्य हो यो। हामी यसरी यो हिँड्दै जाँदा, अगाडि बढ्दै जाँदा तपाईँ हामी यसरी देख्न सक्छौँ यहाँको सुन्दर दृश्यहरू। सुन्दर दृश्यको अवलोकन गरौँ भन्न चाहन्छु। यसरी तपाईँ हामी देख्न सक्छौँ यहाँको सुन्दर दृश्यहरू यस्तो किसिमको छ। दर्शकबिन साथीहरू, हामी कन्काली टावर जाँदै गर्दा यहाँ सडकबाट ओर्लेर यहाँ पार्क बनिरहेको दृश्य पनि हामी अवलोकन गरौँ भनेर यहाँ प्रवेश गऱ्यौँ। यो कन्काली टावर जाँदै गर्दा हामी यो पार्क बनिरहेको पार्क देख्न सक्छौँ। यहाँ झन्डा यसरी फरफराएको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यहाँ झन्डा ठडाइएको रहेछ। यसरी झन्डा देख्न सकिन्छ, राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा हामी देख्न सक्छौँ भने मासतिर झन्डाको आकृतिको एउटा दृश्य पनि देख्न सकिन्छ, बन्दै गरेको छ, मासतिर बनिरहेको छ। त्यहाँ इँटाहरू जोस बिछाएर इँटाले आकार बनाइसकेको छ राष्ट्रिय झन्डा।
त्यहाँ अब ढलान हुन बाँकी, त्यहाँ बुट्टाहरू बनाउन केही काम बाँकी देख्न सकिन्छ। मासतिरबाट झन्डा बनाइरहेको दृश्य पनि देख्न सकिन्छ। यो पार्कहरू यसरी देख्न सकिन्छ र यो बनिरहेको पार्क छ। यो पुरानो अलिकति अगाडि बनाइएको भने नयाँ नयाँ क्रमशः बनाउँदै अगाडि बढाइरहेको दृश्य हामी देख्न सक्छौँ। यो कन्काली टावर जाँदै गर्दाको यो पार्क देख्न सकिन्छ। यस्तो किसिमको पार्क अगाडि हामी आइपुग्यौँ र यो पार्कको दृश्य देखाउँदै, यो बनिरहेको पार्क देखाउँदै म कन्काली टावरतर्फ अगाडि बढिरहेको छु। हामी कन्काली मन्दिरको नामबाट स्थापना भएको कन्काली टावरतर्फ हामी अगाडि बढिरहेको छौँ। हामी यसरी अगाडि बढ्दै जाँदा हामी कन्काली टावर पुग्न सक्छौँ। सडक नजिकै छ, सडक भएर हामी कन्काली टावर पुग्छौँ भन्न चाहन्छु। यस्तो किसिमको सुन्दर दृश्यहरू देख्न सकिन्छ भने अब यो सँगै मासतिर डाँडातर्फको दृश्यहरू पनि देख्न सकिन्छ, जाँदै गर्दाको दृश्यहरू। अब एक फन्को लगाएर हामी माथि पुग्छौँ। हामी फन्को मारिरहेको अवस्था छ दर्शकबिन साथीहरू। अगाडि पुगेर त्यहाँको दृश्य, सम्पूर्ण दृश्यहरू म देखाउँदै अगाडि बढ्नेछु। त्यहाँ पुगिसकेपछि त्यहाँको दृश्यावलोकन गराउनेछु, सम्पूर्ण कुराहरू देखाउँदै दृश्यावलोकन गराउनेछु भन्दै म अगाडि बढ्दैछु। अब हामी यसरी मितेरी चोक हुँदै उकालो लाग्दै अगाडि बढ्दै जाँदाखेरि हामी कन्काली टावर पुग्न सक्छौँ। यो कन्काली टावर अगाडिको यो गेट रहेछ, तपाईँ देख्न सक्छौँ। यो श्री कन्काली माध्यमिक विद्यालय, चन्द्रगिरी 13, पुरानो नैकाप, काठमाडौँ भनिएको छ। अब यो गेट भएर हामी प्रवेश गर्छौँ। यहाँ कन्काली मन्दिर रहेको रहेछ। कन्काली मन्दिरको नामबाट चाहिँ कन्काली टावर नामाकरण भएको रहेछ भन्न सकिन्छ। यो मितेरी चोक हुँदै पुरानो नैकाप हुँदै हामी उकालो लागेर आउने हो। यो ठाउँमा आउनको लागि यो कन्काली टावर हामी जाँदैछौँ। हामी यसरी कन्काली टावर जाँदै गर्दा देखिने दृश्यहरू दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। दर्शकबिन साथीहरू, यसरी म अगाडि बढिरहेको छु र अगाडिको दृश्यहरू देखाउँदै दृश्यावलोकन गराउँदै अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ, यस्तो दृश्यहरू देख्न सकिन्छ। अब हामी यसरी लाग्यौँ अगाडि। ठ्याक्कै अगाडि जाँदै गर्दा यहाँ यस्तो भवनहरू पनि देख्न सकिन्छ। अगाडिको स्कुल रहेछ, यहाँ प्रख्यात स्कुल, माध्यमिक स्कुल देख्न सकिन्छ। यसरी हामी अगाडि बढ्दैछौँ। अगाडिको दृश्यहरू देखाउँदै जानेछु र काठमाडौँतर्फको दृश्य पनि यस्तो सुन्दर देख्न सकिन्छ। हेर्नुहोस् त, काठमाडौँको सम्पूर्ण भ्यूहरू देख्न सकिन्छ भने हामी यता स्कुल हुँदै अगाडि बढिरहेको छौँ। अब यो स्कुलको परिसरमा छौँ, स्कुलको प्राङ्गणमा छौँ हामी। तपाईँ पनि देख्न सक्छौँ यो कन्काली माध्यमिक विद्यालय। दर्शकवृन्द साथीहरू, हामी कन्काली माध्यमिक विद्यालयमा छौँ। श्री कन्काली माध्यमिक विद्यालय। कन्काली माध्यमिक विद्यालय हुँदै अलिकति मासतिर हामी लाग्यौँ भने कन्काली मन्दिर पुग्न सकिने रहेछ। अब यहाँ आइसकेपछि कन्काली मन्दिरको पनि दर्शन गरौँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ कन्काली मन्दिर। कन्काली मन्दिर हामी देख्न सकिन्छ। कन्काली मन्दिर अगाडि परिसरमा छौँ हामी। कन्काली मन्दिर अगाडिको यो ढोका हो भन्न चाहन्छु। हामी यसरी कन्काली मन्दिर हुँदै, कन्काली माध्यमिक विद्यालय हुँदै हामी यहाँको भ्यू टावर कन्काली टावरतर्फ हामी लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब म कन्काली टावरतर्फ लागेँ। यहाँ कन्काली मन्दिरको दर्शन गर्दै हामी कन्काली टावरतर्फ हामी लागिरहेका छौँ। यो कताबाट जाने हजुर टावर?
त्यो रातो घरबाट, त्यो रातो घरबाट, मुढको रातो घर।
होइन टावर त यो रातो भएर मुनिबाट जाने हो? ए यताबाट बाटो छैन? ए हस् हस्, यताबाट बाटो रहेनछ। ए टावरमा जाने नानी बाटो तलबाट हो?
तलबाट पनि मिल्छ, यहाँबाट पनि मिल्छ, सिँढी छ।
हो, राम्रो चाहिँ बाटो कुन छ?
राम्रो उतै होला।
यसो ल ल हस्, यहाँबाट त जानु मिलेन होइन सरहरू? ल म बाटो यहाँ यो रातो घरबाट रहेछ टावरमा जाने, म यसरी जान लागेँ। यो टावरमा जाने बाटो कता हजुर? यो रातो घरबाट हो? ए हजुर हस्, ल यताबाट रहेछ। हामी यसरी जान सक्छौँ टावरतर्फ। यो अलिकति मासतिर स्कुल कन्काली माध्यमिक विद्यालय जाने बाटो रहेछ, पक्की सडक भने यो कच्ची सडक भएर हामी जानुपर्ने रहेछ। हामी यसरी जाउँ अगाडि कन्काली टावरतर्फ, हामी यसरी अगाडि बढ्न सक्छौँ है साथीहरू। ल म यसरी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी कन्काली टावर परिसरमा छौँ। चौर रहेछ यसरी। यो नयाँ टावर जस्तो बुझिन्छ हेर्दाखेरि, किनभने यहाँ अलिकति व्यवस्थित गर्नै बाँकी रहेछ। अनि यो नानी हो कताबाट आज स्कुल छैन क्या तपाईँहरूको?
हाम्रो एक्जाम सकेको खुसियालीमा आएको।
ए ल पढ्नुपर्छ है बाबु।
नमस्ते गाइजहरू।
नमस्कार हजुर, पढ्नुपर्छ, डुल्नु भएन।
भ्लगर हो।
हजुर हजुर। दर्शकबिन साथीहरू, यो कन्काली टावर आइपुग्दै गर्दा म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यहाँको लोकेसन कसरी आउने भन्ने कुरो चाहिँ तपाईँहरूलाई बताउन चाहन्छु। यो ठाउँ चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 13 पुरानो नैकाप रहेछ भने हामी यहाँ आउनलाई चाहिँ हामी सीतापाइला भएर पनि आउन सक्छौँ र हामी थानकोट भएर पनि आउन सक्छौँ, नागढुङ्गा भएर पनि आउन सक्छौँ र हामी यो विभिन्न ठाउँबाट हामी आउन सक्छौँ। र सिधै हामी यता अगाडिको बजार बस्तीहरू अब यो नैकाप भएर पनि हामी आउन सक्छौँ। यता थानकोट जाने कलङ्की हुँदै नैकाप भएर पनि हामी आउन सक्छौँ। यसरी बनिरहेको छ यो टावरसँगै हामी बनिरहेको घर पनि देख्न सक्छौँ। यस्तो छ दृश्य। यता नागढुङ्गातर्फको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने यो घर नयाँ बनिरहेको दृश्य छ। यो टावरको प्रवेशद्वार तपाईँ हामी देख्न सक्छौँ। यसरी यो प्रवेशद्वार भएर म प्रवेश गरेँ। यहाँ यसरी घर पिलर सिस्टमबाट बनिरहेको छ। यो प्रयोजनको लागि होला। अब यो टावरसँगै केही यहाँ अब म्यानेजमेन्टले अब केही गर्ला, उद्देश्य केही न केही चाहिँ उद्देश्य होला, त्यही अनुरूप बनाइरहेको दृश्य देख्न सकिन्छ भने यतापट्टि पनि यस्तो किसिमको दृश्य देख्न सकिन्छ। र यो चाहिँ टोइलेट भन्ने बुझिन्छ। यसरी टोइलेट बनाउन लागि जस्तो छ हेर्दाखेरि, यसको बनावट हेर्दाखेरि यस्तो देख्न सकिन्छ भने यता यसरी सिसै सिसा छ। म यसरी वरिपरि परिक्रमा गरेँ। अब यो पुरानोलाई चाहिँ भत्काएर नयाँ बनाउन खोजिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो पुरानो संरचना भत्काइएको छ र नयाँ यहाँ टाइलहरू अब इँटा के छापिन्छ, छाप्न लागि दृश्य देख्न सकिन्छ भने अब यसरी मैले वरिपरि देखाएँ मैले तपाईँलाई। अब यसरी सिसै सिसा राखिएको छ वरिपरि टावरमा। म अब प्रवेश गरेँ। अब यसरी म टावरभित्र प्रवेश गरेको अवस्था हो, तपाईँ देख्न सक्छ। यसरी प्रवेश गरेँ म। अब यसरी प्रवेश गर्दै जाँदा यहाँ मर्मत सम्भार भइरहेको रहेछ। अब यो मर्मत सम्भार भइरहेको छ, यहाँ मसलाहरू मुछिएको छ। यो सिँढी भएर म अगाडि बढेँ। अब यो मर्मत सम्भार हो कि नयाँ हो बुझौँ है त। यहाँ काम पनि भइरहेछ, तपाईँ हामी देख्न सक्छ। यसरी प्रत्येक तलामा यसरी सिसा लगाइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो सिसाबाट चाहिँ हामी सम्पूर्ण दृश्य देख्न सक्छौँ। हामी सिसाभित्र छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सिसा हो, सिसाबाट हामी काठमाडौँको भ्यू हेर्न सक्छौँ, लिन सक्छौँ। र यो चाहिँ मर्मत सम्भार नभइकन यो नयाँ रहेछ। टाइल देख्न सक्नुहुन्छ, यसरी टाइल लगाइरहेको अवस्था रहेछ, टाइलहरू ओछ्याइरहेको अवस्था छ।
र यो नयाँ बनाइँदै रहेछ, नयाँ रहेछ टावर। अब नयाँमा फेरि यसरी टाइल बिछाएर चाहिँ व्यवस्थित गर्न खोजिएको रहेछ। ओहो ल, धमाधम टाइलको काम भइरहेछ यो टावर। यसरी यो नयाँ, यो मर्मत सम्मर्त होइन नि, नयाँ हो नि होइन, नयाँ टाइल लगाइरहेको।
नयाँ
यो भत्केर बिग्रेर बनाएको होइन, भनेपछि यो नयाँ अहिले टाइल लगाइँदैछ।
होइन,
अब यो रङ रगन गरेर यो टाइल लगाएपछि त चिटिक्क हुने रहेछ नि त टावर त, होइन?
एकदम राम्रो। माथि
हजुर हुन्छ, यहाँ टेक्ने हजुर। अनि यो तलको बिल्डिङ चाहिँ के को लागि बनाउँदै गरेको तल मुनिबाट?
त्यो रिसोर्ट क्यान्टिन क्यान्टिन क्यान्टिन
यो मुनि क्यान्टिन हो। ए ल, राम्रो भएछ। आउँदा खाजा नास्ता खानालाई पनि व्यवस्थित हुने भयो।
खानालाई व्यवस्थित।
यता टोइलेट होला होइन?
यता टोइलेट, उता टिकट सिस्टम,
ए ओहो ल, राम्रो हुने भएछ है।
टिकट सिस्टम हुने।
हो ल, धन्यवाद जानकारीको लागि।
हजुर, thank you.
अब यसरी चाहिँ नि हेरौँ, हेर्न सक्नुहुन्छ यस्तो छ, राम्रो बनाइएको रहेछ। ओहो बनाइँदो रहेछ भनौँ, राम्रो बनाइँदैछ। ल टावरमा हामी फाइनल्ली टावरमा आइपुग्यौँ। टावरको टुप्पोमा छौँ हामी। यसरी देख्न सक्छौँ टावरबाट देखिने दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। काठमाडौँतर्फको भ्यू, ओहो ल सुन्दर देखिने रहेछ। तपाईँ पनि देख्न सक्छौँ यो टावरबाट सुन्दर दृश्यहरू देख्न सकिन्छ, सुन्दर दृश्यहरू लिन सकिन्छ, देख्न सकिन्छ। तपाईँहरूलाई मैले यसरी अवलोकन गराउन देखाउन सके, मलाई पनि आनन्द फिल भइरहेछ। यसरी आफूलाई पनि आनन्द भयो, आफूले पनि हेर्न पाइयो, देखाउन पाइयो, देख्न पाइयो, त्यसमा आफूलाई पनि प्रफुल्लित महसुस भएको छ भने दर्शकबिन साथीहरू हेर्नुहोस् त, यस्तो राम्रो। यता मासतिर व्हाइट गुम्बाहरू देख्न सकिन्छ, गुम्बाहरू देख्न सकिन्छ। नेपालको प्रमुख गन्तव्य स्थान मध्येको व्हाइट गुम्बा, स्वयम्भूनाथ, त्यस्तै गरेर धरहरा र किर्तिपुर, ऐतिहासिक स्थल किर्तिपुर देख्न सकिन्छ। त्यस्तै गरेर नागढुङ्गातर्फको दृश्य देख्न सकिन्छ, चन्द्रगिरी हिल देख्न सकिन्छ, चन्द्रगिरी केबल कारतर्फको दृश्यहरू पनि देख्न सकिने रहेछ। र कालुपाडेको समाधि स्थल डाँडा पनि देख्न सकिन्छ, दहचोक टावर पनि यहाँबाट देख्न सकिन्छ। सम्पूर्ण दृश्य देखिने ठाउँ एउटा एक मात्र कन्काली टावर तपाईँ हामी देख्न सक्छौँ। कन्काली मन्दिर रहेको छ र कन्काली मन्दिरको नाउँबाट कन्काली टावर रहेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र यस्तो दृश्यहरू देख्न सकिन्छ, हेर्नुहोस् त, सुन्दर दृश्य देख्न सकिने रहेछ यो टावरबाट, कन्काली टावरबाट। र यस्तो सुन्दर दृश्यहरू देखाउँदै, सुन्दर दृश्यको अवलोकन गर्दै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।